ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री नारायणका श्रीचरणमा दिव्य कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा ओम नमो नारायण रूपी नमन टक्र्याउँदै विशेष गरिकन आजको विशेष नयाँ अमृतमय कथामा हामीले पापमोचनी एकादशीको कथालाई श्रवण गर्नेछौँ। त सज्जनवृन्द, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने विशेष गरिकन पापमोचनी एकादशीको कथालाई श्रवण गर्नेछौँ। कथालाई श्रवण गर्नाले मात्रै पनि समस्त पापहरू नाश भएर जान्छन्। हाम्रो जीवनमा सदैव भगवानको कृपा बनिरहन्छ। आउनुहोस् सुरु गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। अथ चैत्र कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम् यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिनयाम। अब आज चैत्र कृष्ण एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलिकाको व्रतको बारेमा मैले सुने। अब आज चैत्रको कृष्ण पक्षमा कुन नाउँको एकादशी हुन्छन्? तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, पापमोचनीका व्रत म भन्दछु सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमस नाम गरेका ऋषिले भन्नुभएको थियो कि मान्धाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्? को विधि किम फलम तस्य कथयस्व प्रसादत कृतं केन किमाप्नोत स श्रोतुमिच्छामि विस्तरात्। त्यसको के विधि हो, त्यसको के फल हो, पहिले कसले गर्यो र उसले के कस्तो फल पायो, त्यो सबै कुरो विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक कहिबक्स्योस्। यसपछिबाट लोमसले भन्नुहुन्छ, हे राजशार्दुल, राजाहरूमा सिंह मान्धाता कामना चिताएको कुरा पुरा गर्ने र सिद्धि पनि दिने तथा कल्याण गर्ने अनि भएभरका समस्त पापहरूलाई हर्ने अनि धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा तिमीलाई म सुनाउँदछु, सुन। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको अप्सराहरूका समूहहरूले विहार गरिएको चैत्ररथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेडबहार गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। त्यतिखेर चैत्ररथ भन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा कैयन प्रकारका मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाखमा त्यहीँ आएर घुमघाम गर्नुहुन्थ्यो। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए। अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वती। क्रोशमात्रं स्थिता तस्या भयादाश्रमसन्निधौ गायन्ति मधुरं साधु पीडयन्ति विपञ्चिकाम्। अर्थात् अनि अप्सराहरूले ती मेधावी मुनिहरूलाई मोहित गराउनका लागि उपाय गर्न थाले। ती अप्सराहरूमध्ये मञ्जुघोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै छँदै ती मुनिको डरले उनको आश्रमको नगिचै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागिन्। त्यसपछि फूल र चन्दनले सिँगारिएकी त्यस्तै प्रकारकी दिव्य अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि भगवान शिवजीको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष टेढो हेराइ रूपी ताँदो खिचेर कर्मैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी अर्थात् लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना झैँ भइकन अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उत्सुक भइकन र छटपटाउन थाली। यौनपट्टु अवस्थाले दनदनाउँदो त्यो मेधावी पनि अत्यन्त राम्रो देखिन्थ्यो। सेतो जनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थे। मञ्जुघोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भई कामदेवको वशमा परेको त्यो मञ्जुघोषा चुराहरू छनछनाउँदै पाउजेब र करधनी छमछमाउँदै बिस्तार बिस्तार गाउन थाली। भाव आशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जुघोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा गरियो। मञ्जुघोषा समागम्य मुनिं दृष्टा तथाविधं हास्य भाव कटाक्षैस्तु मोहयामास चाङ्गनाम्। अध संस्थाप्य वीणां सा ससुजेतं मुनीश्वरं बल्लिवाकुलिता वृक्षं वातवेगेन वेपिताम्। यस्तो दिव्य प्रकारले अनि मञ्जुघोषा अर्थात् नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्य भाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गूढाशय टेढो हेराइद्वारा मोहित पार्दी भइन् र अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरे झैँ अङ्गालो मारिकन अनि ती मुनिश्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथमा रमिता गरे। अनि कामदेवको वशमा परेका ती मुनिको शिवतत्व तपस्या अर्थात् तपस्या सपस्या बेपत्ता भयो। तब त्यो कामुक मेधावीले त्यसका साथमा रमण गरेको गरे गर्दा गर्दा रात दिन केही नजान्ने भयो, अर्थात् कुन दिन हो कुन रात हो उसलाई केही पनि पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएको धेरै समय बित्यो। अनि मञ्जुघोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। गच्छन्ति प्रतिवाचाथ रमन्ते मुनिपुङ्गवम् आदेशो दियतां मह्यं स्वधाम गमनाय मे। अर्थात् अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भनिन्, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थानमा जानका लागि आदेश आज्ञा दिनुहोस्। तब मेधावीले भने, हे वरानने सुन्दरी, तिमी आजै त साँझपख आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नगिचमा रहु। ती मुनिको यस्तो प्रकारको कुरा सुनेर त्यो अप्सरा अर्थात् भयभीत भइकन डराई अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यो ती मुनिका साथमा रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो।
त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई आदेशो दियतां ब्राह्मण गन्तव्यं स्वगृहं मया बहुकालगतम् अत्र गन्तुमिच्छामि साम्प्रतम्। हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु। मैले मेरो घर जानुपर्छ, तसर्थ आदेश आज्ञा दिनुहोस्। तब मेधावीले भन्नुभयो, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहु। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। अप्सराले भने, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको लामो छ, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उपर कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस्। त्यस स्त्रीको यस्तो प्रकारको वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लाउन थाले त त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन्। तब ती अत्यन्त रिसाएर क्रोधका मारे उनका दुवै आँखाबाट झिल्का निस्किन थाले, बडा डरलाग्दो। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई यस डङ्किनीले नाश पारिदिई। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँ अर्थात् कमकमा अर्थात् कम्पयमान बनाउँदै केही भनेर अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजाएस् भनिकन यस्तो प्रकारको श्राप दिइसकेपछिबाट हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनका त्यस्तो प्रकारको श्रापले पिरिएकी त्यो तब नम्र भएर त्यहीँ उभिरही। तब मुनिको कृपा चाहने उस सुन्दरी आँखी भुइँ भएकी उसले ती मुनिलाई यस्तो कुरो भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताइकन कृपा गर्नुहोस्। श्रापले म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनद्वारा सातौं पाइलामै फल दिनेवाला हुन्छ भने। हे ब्राह्मण, तपाईँको साथ मेरा ता धेरै वर्ष बितेका छन्। त्यस कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्। अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छन् तिनको नाम पापमोचनिका हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे सुब्रो, त्यस एकादशीको व्रत गर्यौ भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जुघोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भनिसकेपछिबाट पापम कृतम, मेधावीले भन्नुहुन्छ, पापम कृतम महत तात रमिता चाप्सरा मया प्रायश्चित्तं ब्रूहि तेन पापक्षयो भवेत्। तब मेधावीले भने, हे बाबा, मैले अप्सराका साथमा रमण पनि गरेँ, गरेर ठुलो पाप पनि गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित बताई बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैत्रको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्छन्। त्यस एकादशीको व्रत गर्यौ भने समस्त पाप नाश हुन्छ। आफ्ना बाबुको यस्तो प्रकारको कुरा सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको पाप पनि नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मञ्जुघोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनीको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भइन् र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदै स्वर्ग गई। अनि लोमसले भन्नुभयो, पापमोचनिकाको व्रत यस्तो अद्भुत प्रभावको छ कि हे राजन मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरूको जो कुछ पाप छ त्यो सारा नाश हुन्छ। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्छ। ब्राह्मण मार्ने, गर्भ मार्ने, रक्सी पिउने, गुरुआमासँग सम्भोग गर्ने पनि यो पापमोचनी एकादशीको व्रत गर्नाले ती सारा पापहरूबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यहरूको फल मिल्दछ, अर्थात् प्राप्त हुँदछ। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, पापमोचनिका एकादशीको जय होस्, समस्त भक्तहरूको जय होस्।